ल। अब लिट्रेचर रिभ्यू एकछिन है। ल, लिट्रेचर रिभ्यू चाहिँ यो चाहिँ one of the vital part of the research paper होइन। अब नेपालीमा लिट्रेचर रिभ्यूलाई साहित्य समीक्षा भन्दो रहेछ। साहित्य समीक्षा त्यो भनेको चाहिँ लिट्रेचर रिभ्यू हो। अब आज चाहिँ हामी how to write literature review होइन भन्ने विषयमा हामी हेर्छौँ। अब यो पुरै त सिद्धिँदैन, तर केही भागलाई चाहिँ हामी हेर्छौँ है त। Parts of research paper. Research पेपरकोमा चाहिँ तपाईँहरूको भाग के हुन्छ भनेर मैले यो नोट हालिदिएको छु है। यो दुइटै नोट हालिदिएको छु, नेपालीमा पनि इङ्ग्लिसमा पनि। You download it and if possible होइन प्रिन्ट। मैले धेरै डकुमेन्टहरू हालिदिइरहेको छु है, तपाईँहरूले त्यसलाई डाउनलोड गरेर पढ्नु है त। सबै पढ्नु भयो भने धेरै कुराहरू बुझ्नुहुन्छ। हामीले अगाडिको इन्ट्रोडक्सन च्याप्टरलाई हामीले हेऱ्यौँ होइन। इन्ट्रोडक्सन च्याप्टर जुन चाहिँ परिचय हो र इन्ट्रोडक्सन च्याप्टरको के के भाग हुन्छ भन्ने विषयमा पनि हामीले हेऱ्यौँ र त्यसको असाइनमेन्ट पनि तपाईँहरूले कतिजनाले गर्नुभएको छ र त्यसको नोट पनि मैले उदाहरणसहित पठाइदिएको छु। त्यो हामीले सिद्धायौँ है। यो सार भनेको चाहिँ यो चाहिँ ऊ हो है, एब्स्ट्र्याक्ट भन्छ। एब्स्ट्र्याक्ट भनेको चाहिँ त्यो अगाडि तपाईँ किताबमा चाहिँ तपाईँले देख्नुहुन्छ नि, कुनै कुनै किताबमा अगाडि एक पहिलो पेजमा त्यो कन्टेन्ट आउनुभन्दा अगाडिको पेजमा देख्नुहुन्छ है, त्यसलाई सार भन्छ। एब्स्ट्र्याक्ट भनेर लेखेको हुन्छ। त्यसमा चाहिँ केही लेखकले आफ्नो विषयमा केही कुराहरू भनेको हुन्छ होइन, कसलाई डेडिकेट गरेको अथवा यो लेख्ने विचार कसरी आयो आदि इत्यादि कुराहरू एक पानामा अथवा आधा पानामा त्यो कुराहरू गरेको हुन्छ। त्यसलाई चाहिँ एब्स्ट्र्याक्ट भन्छ बुकको होइन। त्यो अब परिचय इन्ट्रोडक्सन चाहिँ हामीले त्यो विगतको अस्तिको हप्ता हामीले हेऱ्यौँ। We have already study about the introduction part of the research paper है। अनि त्यसपछि अहिले चाहिँ हामी we are discussing about literature review है। यो साहित्यिक समीक्षाको विषयमा चाहिँ हामीले डिस्कस गर्न जाँदैछौँ है त। ल, अब साहित्यिक समीक्षा चाहिँ लिट्रेचर रिभ्यू चाहिँ अनुसन्धानको एउटा महत्त्वपूर्ण भाग हो र तिनीहरू स्नातक स्कुलको समयमा विशेष गरी महत्त्वपूर्ण हुन्छन्। अब यो स्नातक स्कुल भन्दा पनि स्नातक अध्ययन भनौँ न होइन, अध्ययनको समयमा विशेष महत्त्वपूर्ण हुन्छ, किनभने त्यो लेभलमा चाहिँ तपाईँको ग्रेजुएट लेभल हुन्छ नि, त्यो लेभलमा चाहिँ literature review is very important होइन। यो चाहिँ specially in the level of graduate लेभलमा चाहिँ होइन यो प्रायः जसो गर्नुपर्छ क्या। अहिले यो बिटिएसमा चाहिँ तपाईँहरूलाई अब यो अलिकति बर्डन जस्तो, अलिकति गाह्रो जस्तो लाग्ला होइन, तर हामी नर्मल्ली यसको सर्टेन आइडियाहरू मात्र भयो भने पनि भोलि पर्सि तपाईँहरू हायर स्टडी गर्दाखेरि कतिजनालाई हेल्पफुल हुनसक्छ। यो ह्यान्ड्स आउट अथवा यो नोट चाहिँ साहित्यिक समीक्षा के हो, जानकारी कसरी व्यवस्थित गर्ने भन्ने विवरणहरू, इन्फर्मेसनहरू कसरी व्यवस्थित गर्ने, सिस्टमेटिकल्ली कसरी त्यसलाई अर्गनाइज गर्ने अनि कसरी एनालाइज गर्ने होइन, र साहित्यका समीक्षाका विभिन्न भागहरू के के हुन्छन् भन्ने कुरामा हामी छलफल गर्छौँ। साहित्यिक समीक्षाको उद्देश्य के हो त भनेपछि what is the purpose behind the literature review होइन, purpose of a literature review. साहित्यिक समीक्षाको उद्देश्य के हो भन्ने विषयमा पनि हामीले हेर्नुपर्ने हुन्छ है। यो चाहिँ हामीले अस्ति पनि अलिकति हेरेको थियौँ। यो literature review demonstrate the ability of researcher। यसले चाहिँ अनुसन्धान गर्ने व्यक्ति अथवा जो विद्यार्थीले रिसर्च गरिराखेको छ, उसको क्षमता कतिको छ त भनेर प्रदर्शन यसले गर्छ। अब कस्तो के अरे क्षमतालाई प्रदर्शन गर्छ भने उसको चाहिँ मूल्याङ्कन गर्ने एबिलिटी होइन, क्षमता कतिको छ, कसरी उसले तुलना गर्न सक्छ, कसरी उसले विश्लेषण गर्न सक्छ र यो जति पनि जानकारीहरू हुन्छ, यसलाई चाहिँ कसरी उसले एउटा राम्रो सिद्धान्तमा, राम्रो एउटा मेथोडमा चाहिँ यसलाई अर्गनाइज गर्न सक्छ भन्ने कुराको एबिलिटी यसले डेमोन्स्ट्रेट गर्छ। त्यस कारणले गर्दाखेरि साहित्यिक समीक्षाको उद्देश्य एउटा चाहिँ विद्यार्थीहरूको अनुसन्धान गर्ने क्षमताको प्रदर्शन गर्नु हो र अर्को चाहिँ साहित्यिक समीक्षाले चाहिँ अगाडि नै एक्जिस्टिङ मेटेरियलहरू भनेको चाहिँ जस्तै किताब, लिट्रेचरहरू होइन, आर्टिकलहरू, जर्नल आर्टिकलहरू, कुनै पनि आर्टिकल लेखे हुन्छ नि एक पेज दुई पेजको, त्यो सम्बन्धीमा लेखेको म्यागजिन, त्यो सबै तपाईँले रिसर्च गर्न लागेको विषयमा पहिला नै त्यो विषय अथवा त्यो तपाईँले रिसर्च गर्ने विषयका कुनै भागहरूसँग सम्बन्धित किताब, पेपरहरू, आर्टिकलहरू, म्यागजिनहरू होइन, जति पनि छन्, त्यसको चाहिँ तपाईँले के गर्नुहुन्छ, सङ्कलन गर्नुहुन्छ र त्यसको विषयमा तपाईँले विश्लेषण गर्ने, त्यसलाई दाँजेर हेर्ने र त्यो कुरा र तपाईँको रिसर्चसँगको सम्बन्धलाई तपाईँले कायम गर्ने हो र त्यो पहिला अध्ययन गरेको कुराहरूमा के ग्याप छ त भन्ने विषयमा पनि तपाईँले चर्चा गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यसले के गर्छ भने जसले हाम्रो रिसर्च पेपर पढ्छ नि, त्यो व्यक्तिलाई चाहिँ हाम्रो रिसर्चको विषयमा राम्रोसँग बुझ्नको लागि सहायता गर्छ र हामीलाई राम्रो एउटा विश्वसनीय र भरपर्दो लेखकको रूपमा पनि यसले स्थापित गर्छ। त्यस कारणले गर्दा literature review one of the most important things है। र रिभ्यू गर्ने एउटा बानी चाहिँ हाम्रो हुनु आवश्यक छ त्यो कुनै पनि कुरामा होइन। We have to develop the habit of reviewing होइन थिङ्स। कुनै पनि कुरा, जस्तै तपाईँले कुनै सामान किन्नुहुन्छ भने पनि you have to review it, try to review, किनभने यसले चाहिँ हाम्रो मूल्याङ्कन गर्ने र विश्लेषण गर्ने क्षमतालाई जहिले पनि बढाउँछ र त्यो विषयमा अझै पनि हामीलाई पोख्त बनाउँछ। त्यस कारणले गर्दाखेरि रिभ्यू चाहिँ हरेक कुरामा एकदमै महत्त्वपूर्ण हुन्छ। र अब साहित्यिक समीक्षा भनेको के होइन त होइन? What is not a literature review? What isn't a literature review? साहित्यिक समीक्षा भनेको के होइन, त्यो विषयमा हेरौँ है त। साहित्यिक समीक्षा भनेको एनोटेटेड ग्रन्थ सूची होइन। अब यो what is annotated ग्रन्थ सूची, एनोटेटेड बिब्लोग्राफी अथवा एनोटेटेड बिब्लोग्राफी भनेको चाहिँ, एनोटेटेड बिब्लोग्राफी भनेको चाहिँ हामीले एउटा लेखकको बिब्लोग्राफी त तपाईँहरूलाई थाहा छ नि होइन? त्यो बिब्लोग्राफी लेख्छौँ अनि फेरि अर्को बिब्लोग्राफी अनि अर्को बिब्लोग्राफी भनेर छुट्टा छुट्टै लिस्ट आउट गर्छौँ नि, त्यो होइन यो। र यसले के पनि गर्दैन भने लेखकले प्रत्येक लेख वा विद्वान स्रोतको सारांश र आलोचनात्मक मूल्याङ्कन प्रस्तुत गर्दछ। अब जस्तै एनोटेटेड बिब्लोग्राफीमा चाहिँ के हुन्छ भने जस्तै तपाईँले एउटा किताब छान्नुहुन्छ अनि त्यो किताबको विषयमा छुट्टै एउटा रिभ्यू गर्नुहुन्छ, फेरि अर्को अर्को किताब अथवा लिटरेचर छान्नुहुन्छ, त्यसको विषयमा फेरि छुट्टै गर्नुहुन्छ होइन। तर लिटरेचर रिभ्यू, साहित्यिक रिभ्यू चाहिँ के हो भने तपाईँले तपाईँको विषय अन्तर्गत रहेको धेरै किताब र आर्टिकलहरूलाई एकै ठाउँमा राखेर तपाईँले के गर्नुहुन्छ भने त्यसको सारांश, लेखकको सारांशहरू लाई आलोचनात्मक रूपले मूल्याङ्कन गर्नुहुन्छ र त्यो स्रोतहरू बिचमा कुनै न कुनै सम्बन्ध तपाईँले स्थापित गर्ने कोसिस गर्नुहुन्छ। र यसको अहिले इक्जाम्पल पनि हामी हेरौँला। यो साहित्यिक समीक्षामा जानकारीको विश्लेषण र तुलनाभन्दा धेरै फरक छ। र साहित्यिक समीक्षा निबन्ध, रिपोर्ट र अनुसन्धान पत्र पनि होइन। यो चाहिँ हामीले छुट्टै एउटा निबन्ध लेख्छौँ, अनुसन्धान पत्र लेख्छौँ होइन, त्यो पनि होइन। किनकि यसले मुख्य बुँदाहरू बताउँदैन, प्रमाणित पनि गर्दैन र विकास पनि गर्दैन। साहित्यिक समीक्षाले प्रश्नको उत्तर दिँदैन, न त यो संक्षेपित लेखहरूको सूची नै हो। त्यसो हो भने साहित्यिक समीक्षा के हो त होइन? What is the literature review? What is a literature review? र साहित्यिक समीक्षा, लिटरेचर रिभ्यू ले चाहिँ के गर्छ भने discussion of current published literature available on a particular topic. अब यसले चाहिँ जति पनि तपाईँको मुख्य एउटा विशेष विषयहरूमा उपलब्ध किताबहरू अथवा आर्टिकलहरूको समीक्षा गर्छ यसले। भनेको अब जस्तै मैले परिवारमा पारिवारिक द्वन्द्वको विषयमा लेख्दैछु भने, चर्चमा पारिवारिक द्वन्द्वको विषयमा कुनै रिसर्च गर्दैछु भने अब त्यो द्वन्द्वसँग सम्बन्धित किताबहरू हुन्छ, आर्टिकलहरू हुन्छ, म त्यसलाई के गर्छु, कलेक्ट गर्छु होइन। पाँचवटा छ अरे, ल तिनवटा बुक अनि दुईवटा आर्टिकल मैले कलेक्ट गरेँ र त्यो पाँचवटा कुरो बुक र तिनवटा बुक र दुईवटा आर्टिकलमा चाहिँ कुन कुन लेखकले द्वन्द्वको विषयमा के के भनेका छन् त भन्ने विषयमा म के गर्छु, छलफल गर्छु अनि त्यसको समीक्षा गर्छु। यसले यो थेसिसको केन्द्रीय विषयहरू अनुसार होइन र मेरो थेसिसको सब टपिकहरू अनुसार चाहिँ यो जानकारीहरू कतिको चाहिँ एउटा लाभदायक छ होइन, कतिको यसले चाहिँ मिट गर्छ भन्ने कुराको म के गर्छु, मूल्याङ्कन गर्छु। त्यस कारणले अर्को शब्दमा भन्यो भने चाहिँ तर्कलाई समर्थन वा केवल संक्षिप्त अनुसन्धानको सूची बनाउनुको सट्टा साहित्य समीक्षाले विषयमा अरूको विचारहरूको विश्लेषण र मूल्याङ्कन गर्छ। अब मैले लेख्न खोजेको विषयमा अरूहरूले चाहिँ के भनिराखेको छ त भन्ने विषयमा विश्लेषण र मूल्याङ्कन गर्ने। त्यसैले यसले तपाईँका पाठकहरूलाई तपाईँको विषयको बारेमा के भनिएको छ र यी स्रोतहरू एकअर्कासँग कसरी तुलना गर्छन् र अनुसन्धानमा कस्ता ग्यापहरू छन् भनेर जान्न सहायता गर्छ है। त्यस कारणले अब त्यो अनुसन्धानमा उनीहरूले गरेको अनुसन्धानमा केही ग्याप छ कि, केही कुराको कमी छ कि र एकअर्काको स्रोतहरूसँग कसरी यो सम्बन्धित छ भन्ने विषयमा पनि मूल्याङ्कन गर्छ होइन। अब यो भनिरहँदाखेरि के भने के भने जस्तो हुन्छ होइन, यो इक्जाम्पलबाट चाहिँ अझ बढी प्रष्ट हुन्छ। अहिले हामी इक्जाम्पल पनि हेर्छौँ है त। अब हामीले विषयगत, अब यसको सङ्गठनको प्रकार भनेको चाहिँ जब हामीले एउटा लिटरेचर रिभ्यू मा काम गर्दाखेरि हामीले एउटा आउटलाइन बना हुन्छ नि होइन, त्यो आउटलाइनसँग सम्बन्धित बुकहरू र किताबहरू खोज्छौँ र त्यो किताबहरूलाई हामीले कसरी खोज्छौँ भन्दाखेरि त्यसलाई चाहिँ विभिन्न पद्धति अनुसार हामीले खोज्न सक्छौँ। तर यो सबै पद्धतिहरू अहिले हामीलाई आवश्यक छैन। तर विषयगत बिचको छ नि, यो विषयगत रूपमा चाहिँ हामीले मेटेरियलहरू कलेक्ट गर्न सक्छौँ, बुकहरू र आर्टिकलहरू। जस्तै विषय वा मुद्दा अनुसार व्यवस्थित र अझै पनि कालक्रमिक र महत्त्वको क्रम समावेश गरेर त्यसलाई कलेक्ट गर्न सक्छौँ। जस्तै इक्जाम्पलको रूपमा म तपाईँहरूलाई बताउँछु है त, पर्खनु है। जस्तै थेसिस भन्ने छ होइन, बुक एन्ड आर्टिकल।
ल हेर्नु है त, अब म यो मैले कसरी गरेँ भनेर त्यो तरिका के हो भनेर म बताउँछु है तपाईँहरूलाई।
खाए पनि चिसो जान्छ के।
ल ल ल, के हो हजुर? पुरै अनम्युट गरेर बोलिदिएछ त। ल है, खै कहाँ स्क्रिन डेस्कटप सेयरिङ गर्नुपर्ने हो क्या हो? अलिकति मिलेन यो। Share sound optimize sharing zoom show zoom window भन्यो भने के हुन्छ? Share toolbar use prevent repeating window effect एकचोटि जुम विन्डो, यही नै भएछ। ल ठिक छ। यो विन्डो सेयर भइरह होला है कि छैन?
भइरहेछ सर।
यो विन्डो देखिया छ? ल है,
देख्दैछ सर।
अब यहाँनिर मैले यहाँ लिटरेचर मेरो यहाँ थेसिस भनेर देख्नुभयो यो फोल्डर, ऊ यो फोल्डर
हजुर।
हो, यो थेसिस, थेसिस भन्ने फोल्डर छ यो मेरो थेसिसको है।
हजुर सर, देखेँ।
अब मैले यहाँ लिटरेचर रिभ्यू गर्न छु, यहाँ हेर्नु त, यो लिटरेचर रिभ्यू भन्ने फोल्डर छ है एउटा, होइन? यसलाई ठुलो बनाउँ। लिटरेचर रिभ्यू भन्ने यो फोल्डर छ है, यो लिटरेचर रिभ्यू भन्ने फोल्डर भयो होइन। अब यो लिटरेचर रिभ्यूमा अब यहाँभित्र चाहिँ मैले कसरी क्याटेगोराइज गरेँ भने मेरो आउटलाइनहरू छ नि, त्यो आउटलाइनमा चाहिँ के छ भन्दाखेरि यसलाई यसरी नै गरौँ ल। यहाँ लिटरेचर रिभ्यू भन्ने छ। अब लिटरेचर रिभ्यूमा चाहिँ मैले यहाँ क्लिक गरेँ भने यहाँ material for literature review मेटेरियलहरू होइन, यहाँ गऱ्यो भने यहाँ मेरो फोल्डर देख्नुहुन्छ है, बुक एन्ड आर्टिकल भनेर। अब यो बुक एन्ड आर्टिकलको फोल्डर मैले क्याटेगोराइज गरेको छु। जस्तै मैले चाहिँ चाइल्ड डेभलपमेन्टको पनि मेरो चाहिँ सब बुँदा छ होइन। मैले चाहिँ के विषयमा लेख्दैछु भन्दाखेरि मैले चाहिँ बच्चाहरूको क्रिस्चियन बानी व्यवहारमा सामाजिक सञ्जालले पारेको असर भन्ने विषयमा चाहिँ मैले लेख्न लागेको छु। भनिसकेपछि त्यो डेभलपमेन्ट बानी व्यवहारको विकास भनेपछि चाइल्ड डेभलपमेन्टसँग सम्बन्धित भयो। भनिसकेपछि अब होलिस्टिक चाइल्ड डेभलपमेन्टको विषयमा, होलिस्टिक ह्युमन डेभलपमेन्टको विषयमा पनि मैले केही कुराहरू लेख्नुपर्छ भनेपछि मैले चाइल्ड डेभलपमेन्टको विषयमा कुन कुन किताब छ त भनेर मैले एउटा फोल्डर बनाएँ र अब त्यो विषयमा मैले किताबहरू जम्मा गरेँ होइन। 1 2 3 4 5 6 7 8वटा मैले भेट्टाएँ र त्यो मैले राखेँ। त्यसपछि क्रिस्चियन बिहेभियर, अब क्रिस्चियन आनी बानीको विषयमा पनि त मलाई किताब चाहियो होइन। भनेपछि अब त्यो विषयमा पनि मैले क्याटेगोराइज गरेर यो किताबहरू कलेक्ट गरेँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा किताब त्यो कलेक्ट गरेँ। त्यसपछि सोसियल मिडिया पनि छ मेरो टपिकमा। भनिसकेपछि सोसियल मिडिया सम्बन्धी के के भनेको छ त, त्यसको इन्फ्लुएन्सको विषयमा, सोसियल मिडियाको विषयमा के के कुरा गरेको छ भनेपछि मैले त्यसको पनि 14-15वटा किताबहरू के गरेँ, कलेक्ट गरेँ। त्यस पछाडि स्टेज अफ ह्युमन लाइफको विषयमा होइन के के छ त भने त्यसको पनि मैले 20वटा जति किताब कलेक्ट गरेँ। त्यस पछाडि आएर अब मैले त अनि के अरे revising the Sunday school curriculum भन्ने पनि मैले त्यसमा मेरो थेसिस टाइटलको सब टाइटल हो, लिटिल टाइटल भनेपछि सन्डे स्कुल करिकुलमको विषयमा पनि किताबहरू बनाएँ हो। यसरी चाहिँ मैले लिट्रेचर रिभ्यूमा के नभए पनि 50वटा जति मेटेरियलहरू, आर्टिकल र किताबहरू मैले कलेक्ट गरेँ र यो चाहिँ सबै मेरो उपबुँदाहरूको लागि लिट्रेचर रिभ्यूको लागि प्रयोग हुने किताबहरू हो। भनेपछि अब मैले अब ह्युमन स्टेजेसको विषयमा मैले लेखेँ भनेदेखि ह्युमन स्टेज कसरी जान्छ त भनेपछि चाइल्ड जान्छ, एडोलसेन्स, त्यसपछि युथ, त्यसपछि एडल्ट एन्ड ओल्ड भनेर जाला होइन। भनेपछि तिनीहरूको साइकोलोजी के हुन्छ, तिनीहरूको बिहेभियरहरू कसरी डेभलप हुन्छ भन्ने विषयमा लेख्छु। अथवा चाइल्ड डेभलपमेन्टको विषयमा लेख्दैछु भने अब there are भनौँ न होलिस्टिक डेभलपमेन्टको विषयमा फिजिकल डेभलपमेन्ट, स्पिरिचुअल, त्यसपछि आएर सोसियल एन्ड कग्नेटिभ डेभलपमेन्ट भनेर चारवटा उपबुँदा हुन्छ। त्यो चारवटा उपबुँदामा यो किताबहरूको विषयमा म छलफल गर्छु क्या। यो किताबले यो भनेछ, यो किताबले यो भनेको छ, यो किताबले यो भन्छ, यो किताबले यो भन्छ भनेर म एनालाइज गरेर यो राइटरले यो किताबमा यो भनेको छ, तर यो राइटरले चाहिँ यसलाई अझ विस्तृत रूपमा यसरी भनेको छ भन्दै म त्यो बुँदाहरूलाई चाहिँ लेख्छु है। त्यस कारणले अब यो कलेक्ट गर्ने चाहिँ यसरी क्याटेगोराइज गरेर कलेक्ट गर्ने। जस्तै अब कतिजनाको तपाईँको कतिजनाको चाहिँ विषय के छ भने जस्तै एन्ड्रुको चाहिँ विषय चाहिँ सोसियल मिडिया अथवा अनलाइन भर्चुअल प्रिचिङ होइन, अनलाइन प्रिचिङ अथवा अनलाइन क्रिस्चियन कन्टेन्टले गर्दा फिजिकल रूपमा चाहिँ लोकल चर्चहरूमा विश्वासीहरूको चाहिँ इन्ट्रेस्ट घट्दै गयो भन्ने विषय छ भने, जस्तै हामीले के के क्याटेगोरी हुनसक्छ भने लिट्रेचर रिभ्यूमा तपाईँको सोसियल मिडिया प्रिचिङ होइन, social media online preaching, online Christian content भन्ने एउटा फोल्डर हुनसक्ला। त्यसपछि आएर लोकल चर्च भन्ने एउटा ऊ होला होइन। अनि प्रिचिङ, वे अफ प्रिचिङ भन्ने एउटा क्याटेगोरी होला होइन। अनि त्यसपछि जस्तै effect of social media content भन्ने होला होइन। अब त्यो दुई तिनवटा तपाईँले फोल्डर बनाएर त्योसँग सम्बन्धित बुकहरू छुट्टा छुट्टै फोल्डरमा राख्नुभयो भने तपाईँले जुन विषयलाई लिट्रेचर रिभ्यूमा तपाईँले टपिक बनाउनुहुन्छ त्यही फोल्डरमा रहेको मेटेरियलहरूसँग इन्टरेक्ट गर्ने हो क्या। अनि बिब्लोग्राफीहरू लेख्ने त्यसरी नै गर्ने हो है। यो चाहिँ त्यो भयो है त। भनेपछि बुझ्नुभयो अलिअलि यो चाहिँ कसरी क्याटेगोराइज गर्ने भनेर फोल्डरहरू चाहिँ। अब किताबहरू छ तपाईँको, फिजिकल किताबहरू छ भने चाहिँ त्यसरी नै तपाईँले ल्याएर राखेर गर्नुपर्ने हुन्छ है त। ल अब अगाडि बढौँ है। ल सङ्गठनको चाहिँ प्रकार चाहिँ त्यसरी भयो। यो चाहिँ यो कसरी यो उ गर्ने, ग्यादर गर्ने, अर्गनाइज गर्ने होइन, कलेक्ट गर्ने भन्ने विषयको कुरा चाहिँ मैले त्यो गरेँ है त। भनेपछि कन्टेन्ट अनुसारको किताबहरू तपाईँले मेटेरियलहरू खोजेर राख्नु पर्यो। सारांश, विश्लेषण र मूल्याङ्कन। अब त्यसपछि त्यसलाई चाहिँ मूल्याङ्कन विश्लेषण कसरी गर्ने त भन्दाखेरि संक्षेप गर्नु भनेको चाहिँ सारांश अथवा संक्षेप गर्नु भनेको स्रोतको महत्त्वपूर्ण जानकारी पूर्ण विश्लेषण गर्नु हो, जबकि विश्लेषण गर्नु भनेको त्यो जानकारीलाई पूर्ण व्यवस्थित गर्नु हो। भनेको चाहिँ अब संक्षेप गर्नु भनेको चाहिँ एज अ होल त्यो राइटरले तपाईँको विषयमा, तपाईँ त्यो टपिकको विषयमा के कुरा बोलेको छ भनेर एक दुई पाना होला, तिन पाना लेखेको होला, त्यसलाई तपाईँले एक प्याराग्राफमा संक्षेपमा लेख्नुहुन्छ होला होइन। अनि विश्लेषण गर्ने भनेको चाहिँ त्यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, व्यवस्थित प्रकारले त्यो जानकारीहरूलाई व्यवस्थित गरेर पूर्ण तपाईँले लेख्नुहुन्छ अथवा त्यसलाई केही फेरबदल गर्नुहुन्छ होइन, त्यसलाई प्याराफ्राइज भन्छ, फेरबदल गरेर आफ्नो भाषामा लेख्ने होइन। जस्तोको तस्तै लेख्नु भएर सार्नु भयो भने त तपाईँको एक पाना उसले जे लेखाएको छ त्यही नै सारेर राख्नुभयो भने त्यो चाहिँ प्लेजरिजम हुन्छ, साहित्यिक चोरी हुन्छ। तपाईँले त्यसलाई आफ्नो भाषामा सारांश गरेर आफ्नो भाषामा छोटकरीमा तपाईँले लेख्नुपर्ने हुन्छ र आफ्नो भाषामा त्यसलाई व्याख्या गर्नुपर्ने हुन्छ र पनि त्यसको बिब्लोग्राफी साइटेसन चाहिँ तपाईँले दिनु पर्यो है। यो चाहिँ किनभने त्यसको आइडियालाई तपाईँले लेख्दै हुनुहुन्छ। यसमा तपाईँको स्रोतहरू बिचको सम्बन्धहरू फेला पार्नु समावेश हुन्छ भनेको तपाईँले त्यही एउटै टपिकमा दुईटा दुईटा राइटरको दुईटा किताबबाट सारांश गरेर विश्लेषण गर्नुभएको छ भने यो राइटरले जस्तै सामाजिक द्वन्द्वको विषयको मुख्य कारण चाहिँ गरिबी हो भनेर भनेका छन्, तर राइटर, यो बुकको राइटरले चाहिँ अथवा उसले चाहिँ गरिबीको साथसाथै अशिक्षा पनि हो भनेर चाहिँ अझ यसलाई बृहत रूपमा व्याख्या गरेका छन् भनेर हामीले लेख्न सक्छौँ होइन। त्यस कारणले सामाजिक सञ्जालको पारिवारिक द्वन्द्वको मुख्य कारण चाहिँ दुवै गरिबी र अशिक्षा पनि हुनसक्छ भनेर चाहिँ हामी भन्न सक्छौँ है त। भनेपछि त्यसरी इन्टरेक्ट गर्ने हो। अब अनुसन्धानको विश्लेषण गर्नुले विभिन्न लेखहरूबाट अनुसन्धानलाई कसरी एकअर्कासँग गाँस्न सकिन्छ भन्ने बारे चाहिँ जागरुकता देखाउँछ। थप रूपमा मूल्याङ्कन गर्नु भनेको कुनै चिजको मूल्याङ्कन गर्नु हो। यसको अर्थ जब कुनै निश्चित स्रोतको जानकारी विश्लेषण गर्दै हुनुहुन्छ, त्यो स्रोतको मूल्याङ्कन पनि समावेश हुन्छ। अब त्यो के हो भनेर चाहिँ हामी भन्छ सारांश, विश्लेषण र मूल्याङ्कनका केही उदाहरणहरूलाई हामी हेरौँ है त। विषय के छ भने विवाहित पुरुष र महिला बिचको संचार शैलीहरू कसरी, how they communicate होइन, the married couple, married man and woman, how they communicate, the style of communicate, types of communicate होइन, कसरी उनीहरूले चाहिँ संचारका प्रयोगहरू, संचारका शैलीहरू चाहिँ विवाहित महिला र पुरुषमा गर्छन् त भन्ने विषय रहेछ। भनेपछि स्रोतहरू चाहिँ अब एउटा स्रोत चाहिँ यो किताब भयो अरे होइन, यो किताब भयो बुथ बटरफिल्ड एम फ्रिसबी बिबी भन्नेले लेखेको किताब भयो अरे यो। अब उसले के भनेको छ, वैवाहिक साझेदारहरू बिचको प्रेमिलो कुराकानीको कसरी र किन भन्ने किताबबाट चाहिँ एउटा स्रोत तपाईँले भन्दै हुनुहुन्छ। र अर्को चाहिँ यो फ्लर्टिङ बिना नै यो विवाह हुने थिएन भन्ने शीर्षकमा लेखिएको एउटा किताब छ फ्रिसबी भन्नेको। र अर्को चाहिँ होरान एसएम र बुथ बटरफिल्ड भन्ने तिनवटा किताब चाहिँ अब यो विषयमा यो तिनवटा किताब तपाईँले कलेक्ट गर्नुभयो। अब त्यसलाई तपाईँले कसरी लेख्नुहुन्छ? विश्लेषण, अब विश्लेषण चाहिँ फ्रिसबी र बुथ बटरफिल्डको फ्लर्टेसनको उद्देश्यको बारेमा गरेको अनुसन्धानमा उनीहरूले पत्ता लगाए कि विवाहभित्र फ्लर्ट गर्नुको सबैभन्दा ठुलो कारण जोडीबीच अझ घनिष्ठ सञ्चार सिर्जना गर्नुलाई प्रोत्साहन गर्नु हो भनेर चाहिँ अब विश्लेषण गरियो। त्यो किताब पढेपछि यो विश्लेषण तपाईँले गर्नुभयो। अब फ्लर्ट गर्नु भनेको जिस्किनु होइन, एक हिसाबले जिस्किनु को बुढाबुढी बिचमा जिस्किनु अथवा श्रीमान श्रीमती बिचमा चाहिँ जिस्किनुको उद्देश्य चाहिँ, जिस्किनुको उद्देश्यबारे अनुसन्धान गर्दाखेरि चाहिँ के पत्ता लाग्यो भने त्यसको कारण चाहिँ के रहेछ अरे, उनीहरूको सम्बन्ध अझ घनिष्ठ बनाउनुलाई चाहिँ प्रोत्साहन गर्नु हो भनेर चाहिँ यो किताबको यो यिनीहरूले भनेछन्। र उनीहरूले यो पनि पत्ता लगाए कि महिलाहरू चाहिँ जिस्किने सम्भावना बढी हुन्छ श्रीमानसँग। यद्यपि जिस्किने सम्बन्धी एक छुट्टै अध्ययनमा पुरुषहरूले पनि आफ्नो पत्नीहरूलाई आकर्षक महसुस गराउन ध्यान दिएर जिस्किन सक्छन् भनेर लेखेको रहेछ। र अब अघिल्लो अनुसन्धानसँग सहमत हुँदै फ्रिस्बीले पत्ता लगाए कि पुरुषहरू सामान्यतया शारीरिक सम्पर्कको बेलामा जिस्कन रुचाउँछन् र महिलाहरू आफ्ना जीवनसाथीहरूमा ध्यान, रमाइलो र चासो जगाउनलाई अथवा ध्यान आकर्षित गर्नलाई उनीहरू जिस्काउने गर्छन् होइन। अब यो यसरी चाहिँ यो तिनवटा किताबलाई के गरेको छ, विश्लेषण गरेको छ। अब यहाँ पढेर, यो तिनवटा किताब पढेर भनिसकेपछि अब यसको निष्कर्षमा के हुँदो रहेछ, फ्रान्सेबी र बुथ बटरफिल्डको अध्ययनमा उनीहरूले आफ्नो जीवनसाथीसँग जिस्कँदा सम्बन्धभित्र कसरी सकारात्मक फाइदाहरू सृजना हुन्छन् भन्ने बारेमा अनुसन्धान प्रदान गर्दछ होइन। र यो भयो। अब मूल्याङ्कन चाहिँ समग्रमा होरान र बुथ बटरफिल्डको अध्ययनले पति पत्नी बिचको दृष्टिकोण लिने धारणामा नकारात्मक सञ्चारको ठुलो प्रभाव देखाउँछ।
नकारात्मक भनेको चाहिँ अब यो जिस्कने कुराहरू हुन्छ नि, भनेको अब राम्रोसँग कुराकानी गर्ने भन्दा पनि जिस्केर कुराकानी गर्ने को चाहिँ ठुलो प्रभाव चाहिँ हुँदो रहेछ भनेर चाहिँ यसले चाहिँ देखायो, बुझ्नुभयो? त्यस कारणले गर्दा अब यो लिट्रेचर रिभ्यूको लेख्ने तरिका चाहिँ यस्तो हो। यहाँ कतिवटा एउटै विषयमा कतिवटा राइटरको कुरा रहेछ, तिनवटा राइटरको कुरा गरेको छ। त्यही विषयमा एकअर्कासँग विश्लेषण गर्दै हामीले के गर्यो, विश्लेषण गऱ्यौँ, मूल्याङ्कन गऱ्यौँ अनि लास्टमा निष्कर्ष लेख्छौँ। यस्तो प्रकारले चाहिँ लिट्रेचर रिभ्यूमा चाहिँ कुरा हुन्छ है। र अब लिट्रेचर रिभ्यूमा पाँचवटा विषयहरू छ, तपाईँको उपबुदाहरू छ भने त्यो प्रत्येक उपबुदामा यसरी नै तपाईँले दुई तिनवटा दुई तिनवटा राइटरको कुराकानीहरू लिएर विश्लेषण गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ र निष्कर्ष लेख्नुहुन्छ र फेरि अर्को उपबुदामा पनि त्यसरी नै लेख्नुहुन्छ। किनभने लिट्रेचर रिभ्यूमा पनि there are many topic or sub topic है। फर इक्जाम्पल, यसमा चाहिँ जस्तै डेस्कटप, एकछिन ल, अब यहाँ मैले लिट्रेचर रिभ्यूको देखाइदिन्छु है त। जस्तै मैले यो chapter 3 is literature review, revise literature review। ल, अब यो लिट्रेचर रिभ्यू तपाईँहरूले देख्नुभयो है। अब यो लिट्रेचर रिभ्यूको आउटलाइन हो, हेर्नु त कति धेरै छ होइन। जस्तै एउटा चाहिँ स्टेजेस अफ ह्युमन लाइफ भन्ने विषय छ, त्यसपछि holistic development of the child भन्ने छ, त्यसपछि social media and its influence भन्ने छ, Asian churches and Sunday school curriculum in Kathmandu भन्ने छ, लास्टमा कन्क्लुजन छ। अब यो प्रत्येक विषयमा चाहिँ के छ भने स्टेजेस अफ ह्युमन लाइफमा चारवटा राइटरहरूको कुराकानीहरूलाई मैले यहाँ गरेको छु होइन। अनि त्यसरी नै अब होलिस्टिक डेभलपमेन्ट अफ चाइल्डको विषयमा पनि यहाँ तिनवटा राइटरहरूको, दुईवटा राइटरहरूको कुराकानीलाई मैले विश्लेषण गरेको छु। यसरी नै गर्दै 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 जाने हो है। त्यस कारणले अब कुरा के हो भने लिट्रेचर रिभ्यूमा पनि तपाईँले यसरी कन्टेन्ट बनाउनुहुन्छ होइन, तपाईँकै त्यो प्रश्नको आधारमा रिसर्च क्वेसनहरू चारवटा छ भने त्यो क्वेसनलाई नै तपाईँले टपिकहरू बनाउन सक्नुहुन्छ र त्यो टपिकलाई चाहिँ अरू एक्जिस्टिङ मेटेरियलहरू, बुकहरू, राइटरहरूले के के भनेको छ भन्ने विषयमा चाहिँ कुराकानी तपाईँले गर्नुहुन्छ है त। अब केही प्रश्न छ यहाँसम्ममा आउँदा?
नेपालीमा लेख्दाखेरि त बुक्सहरू पाउन सकिँदैन नि नेपालीमै।
अब त्यो एउटा चाहिँ समस्या हो नेपालमा। त्यही भएर हामीले अब इङ्ग्लिसमा किन हामीले अलिकति इन्करेज गरेको भन्दाखेरि चाहिँ नेपालीमा रिसोर्सेसहरू एकदमै कमी छ है। अब धेरै गाह्रो छ नेपालीमा, क्रिस्चियन बुकहरू पनि सीमित छन्, त्यही पनि अब भए पनि फिजिकल लाइब्रेरीहरूमा चाहिँ उपलब्ध छ होइन, तर अनलाइनमा चाहिँ अलिकति थोरै नै छ। त्यस कारणले गर्दाखेरि गाह्रो त गाह्रो छ नेपालीमा गर्नलाई चाहिँ है। तर अब इङ्ग्लिसमा चाहिँ there are lot of material होइन, books, journal article, even we can find in internet sources, internet library होइन, there are free books available in the internet। इन्टरनेटमा पनि धेरै फ्री किताबहरू हामी प्राप्त गर्न सक्छौँ, पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि अब इङ्ग्लिस बुझ्नेलाई त सजिलो हो, इङ्ग्लिस नबुझ्नेलाई चाहिँ अब फेरि लिट्रेचर रिभ्यू गर्नलाई चाहिँ अलिकति मेटेरियलहरूको कमी चाहिँ हुन्छ, किनभने यो चाहिँ अब विडम्बना नै हो भन्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि why we have to learn in English भन्दाखेरि one of the reason is the lack of enough material पनि हो है।
त्यस कारणले गर्दाखेरि यो समस्या चाहिँ छ। तर पनि अब एभाइलेबल किताबहरू चाहिँ जति छ अब त्यतिमै सीमित रहेर पनि गर्नुपर्छ। त्यस कारणले लिमिटेसनमा हामीले रिसर्चकै लिमिटेसनमा what we can write is the limitation of sources होइन, available sources, this research may limit भनेर हामीले केही कारणहरू दिन सक्छौँ। किनभने यो लिमिटेसनमा चाहिँ एउटा स्रोतको पनि कमी भनेर हामी देखाउन सक्छौँ। Because of limitation of the resources in Nepali language होइन, this research may be के भन्ने अब त्यसलाई होइन, अब क्वालिटीमा इफेक्ट पर्छ भन्ने हो कि अथवा यसले अब राम्रोसँग लिट्रेचर रिभ्यूमा चाहिँ दिन सकिँदैन भन्ने हो कि होइन, त्यो कुरा चाहिँ अब लिमिट अनुसार चाहिँ हामी भन्न सक्छौँ। ल, is there any question concerning the literature review? ठिकै छ, अलिअलि बुझिया छ?
सर, एकपटक रिपिट गरिदिनुहोस् न, यतातिर नेट स्लो भएको कारणले गर्दा चाहिँ अघि केही पनि बुझिएन, केही सुनिँदै सुनिएन, त्यस कारण मैले भिडियो अफ गरेको छु। एकचोटि फेरि रिपिट गर्न सक्नुहुन्छ?
अब यो सबै रिपिट गर्नुपर्ने हो र?
सबै त पर्दैन।
अब यो लिट्रेचर रिभ्यू भनेको चाहिँ हामीले जुन विषयमा अनुसन्धान गर्दैछौँ त्यो विषय र त्यो विषयसँग सम्बन्धित कुनै न कुनै कुरालाई टच गरेका बुकहरू, पहिला नै उपलब्ध बुकहरू, आर्टिकलहरू होइन, म्यागजिनहरूको चाहिँ विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने र त्यो किताबहरूले चाहिँ के भन्दो रहेछन् भनेर चाहिँ जानकारी दिने कुरा हो के लिट्रेचर रिभ्यू भनेको चाहिँ है। अनि त्यसलाई चाहिँ अब कसरी गर्ने भन्दाखेरि छुट्टा छुट्टै होइन कि लिट्रेचर रिभ्यूको हामी कन्टेन्ट बनाउँछौँ र त्यो कन्टेन्ट अनुसारको टपिकको बुकहरू हामी कलेक्ट गरेर अर्गनाइज गर्छौँ। यो विषयको यो, यो विषयको यो, यो विषयको यो भनेर राख्छौँ र त्यो एउटै विषयमा दुई तिनवटा किताब अथवा राइटरको कुराहरूलाई चाहिँ हामी के गर्छौँ भने एकअर्कामा अन्तर्क्रिया जस्तै गर्छौँ। उसले यो भनेको छ अनि उसले यो भनेको छ, त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हो भनेर हामी भनिदिने होइन, आफ्नो निष्कर्ष सुनाउने होइन कि उनीहरूले के भनेको छ भनेर चाहिँ एउटा विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने कुरा हो। त्यसमा चाहिँ तपाईँको रिसर्च पेपरको एन्सर दिने होइन कि त्यो चाहिँ त्यो विषयमा पहिला नै उपलब्ध किताबहरू, रिसर्चहरूले के कुरा गराएर रहेछ त भनेर चाहिँ विश्लेषण र मूल्याङ्कन गर्ने हो है। त्यति हो ल, त्यति। अब धेरै सोच्यो भने गाह्रो जस्तो लाग्छ होइन, अनि सरसर्ती अलिकति प्र्याक्टिस गरेर लेख्न थालेपछि अलिअलि सजिलो लाग्छ। अब let's talk about your assignment. तपाईँहरूको असाइनमेन्टको विषयमा अलिकति म कुरा गर्छु है। सो जुम डोज होइन। अब thesis writing book. Introduction chapter मलाई यहाँ दिनुभएको छ 1 2 3 4 5 6 7 जना है। थेसिस दिल सर, सलोमी, एन्ड्रु, एक दुईजनाको मलाई एकदम मन परेको छ। तपाईँहरूले फलो प्याटर्नलाई म भित्र के छ भनेर त म त्यति चासो दिँदिनँ अहिले, किनभने you're in learning phase होइन। जस्तै अध्ययन पृष्ठभूमि, शीर्षक चाहिँ यो माथि लेख्ने हो है।
यो कसको हो यो पेपर?
सर, मैले पनि भर्खर पठाइदिए, अलि आधी घन्टा अगाडि पठाइदिएको थिएँ, हेर्नुहोस् ल।
ल, शीर्षक यो माथि लेख्ने हो, अनि त्यसपछि अध्ययन पृष्ठभूमि, त्यस पछाडि आएर यो तपाईँले यो न्यारो डाउनको शीर्षक लेख्नु परेन, यो बृहत लेख्नु परेन, तर न्यारो डाउन गरेको शीर्षक माथि लेख्नु। त्यसपछि अध्ययन पृष्ठभूमि, त्यसपछि आएर के आयो भने अध्ययन समस्या होइन, समस्या र त्यसको विस्तृत elaboration of the problem statement, अनि अनुसन्धान प्रश्नहरू, यो ठिक छ। अनुसन्धानको क्षेत्र, इम्पोर्टेन्स, प्रपोज अथवा इम्पोर्टेन्स अफ स्टडी हुन्छ है, अनि अध्ययनको सीमाहरू, यो ठिक छ है। त्यस पछाडि आएर जनवरी एन्ड्रु सोलोमी, यो कसको, यो हाम्रो नवराजको होला, पूर्ण समय भनेर हो, क्वेसनको एन्सर दिएको छ। यो चाहिँ यो पुरै एआईको हो यो है, किनभने I can easily recognize the AI language. यो पादरीहरू भने यो एआईले भन्छ क्या यस्तो पादरीहरू भनेर चाहिँ। तपाईँले अब यसलाई आइडिया लिन एआईलाई प्रयोग गर्न सक्नु होला होइन, तर first you have to draft out your things है। यो त तपाईँले क्वेसनको एन्सर मात्रै दिनुभयो, त्यो भएन है। यो तपाईँले त्यो प्याटर्नलाई फलो गर्नु भनेर मैले भनेको थिएँ है इन्ट्रोडक्सनमा, त्यसको रूपरेखा के हुन्छ त्यो प्याटर्नलाई तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ है। एन्ड्रुको यो ठिक छ, मण्डली अनलाइन प्रचार र शिक्षणको प्रभाव। अब यसमा तपाईँले ठाउँ पनि एउटा एड गर्नुभयो भने अलिक बेटर हुन्थ्यो कि भन्नाले यो यसलाई अझ उ गर्नलाई, यो त ब्रड जस्तो भयो होइन, यसलाई न्यारो डाउन गर्नलाई अब कुन ठाउँमा त होइन, जस्तै काठमाडौँको मण्डलीहरूमा हो कि होइन, कुन ठाउँमा भनेर, जस्तै गाउँको यो मण्डली भन्ने बित्तिकै तपाईँले गाउँको मण्डलीलाई त अनलाइन त्यति उ नगर्ला होइन, जहाँ चाहिँ कम मिडियाहरू युज हुन्छ। त्यस कारणले गर्दा कुन ठाउँको मण्डलीको अनुसन्धान गर्दै हुनुहुन्छ भन्ने विषयले फरक पर्छ है। अध्याय 1 परिचय, यो ठिक छ, च्याप्टर 1 होइन, परिचय भयो, अध्ययनको पृष्ठभूमि ठिक छ, मण्डली एउटा ठाउँ ठिक छ, अनुसन्धानको समस्या ठिक छ, अनुसन्धानको प्रश्न अनि उपबुँदाहरू, अध्ययनका उद्देश्यहरू यो ठिक छ, महत्त्व ठिक छ, अनि अध्ययनको क्षेत्र सीमा हो। यति नै भने हो। मैले आउटलाइन जुन तपाईँहरूलाई दिएको थिएँ नि त्यसकै विषयमा मात्रै सर्ट सर्ट तपाईँहरूले त्यसकै भर्नुभयो भने पनि ठिक हुन्छ क्या हो। यो ठिक छ है, तर अब यसमा चाहिँ सकेसम्म आफैले लेख्नुपर्छ। अब अहिले त मैले अब एआई प्रयोग नगर्नु भने पनि अब गाह्रै छ होइन, तपाईँहरूलाई सजिलो लाग्छ डाङ्लो। कतिजनाले चाहिँ त्यो अस्तिको प्रचारको रूपरेखा पनि मलाई एआईबाटै जेनेरेट भएको फाइल पठाइदिनु भएको छ कि, त्यो त 2 सेकेन्ड पनि लाग्दैन होइन। Make the content sermon outline भनेर एउटा विषय दिनुभयो भने उसले मजाले बनाइन्छ। 3 point sermon outline, 4 point sermon outline के भन्ने हो, तपाईँले प्रम्प्ट राम्रो हान्न जानुभयो भने फ्याट्टै बनाएर दिन्छ, सजिलो क्या, त्यो केही नै गर्नु परेन। त्यो भयो भने चाहिँ त्यो सिकिँदैन, कहिले पनि सिकिँदैन है। त्यो तपाईँले आफूले कोसिस गर्नु भएन, लेख्नु भएन भने त्यो असाइनमेन्ट बुझाउनको लागि मात्रै त्यो एआई प्रयोग गर्नुभयो भने चाहिँ त्यो तपाईँहरूले सिक्नुहुन्न, फाइदा चाहिँ हुँदैन त्यसबाट। तपाईँले असाइनमेन्ट बुझाएको छु भन्ने त होला होइन। कोपिलाको उहाँले यसरी लेख्नु भएको छ, सामग्रीहरू, पहिलो अध्याय, परिचय, अध्ययनको पृष्ठभूमि, अनुसन्धान समस्या, यो ठिक छ। आउटलाइन बनाउनु भएको छ, एकदम राम्रो है, आउटलाइन बनाउनु भयो। त्यसपछि अनि अब अध्याय 1 परिचय, अध्ययनको पृष्ठभूमि ठिक छ, अनुसन्धान समस्या ठिक छ, समस्याको विस्तार ठिक छ, अनुसन्धान प्रश्न ठिक छ, उपप्रश्न, अध्ययनको उद्देश्यहरू, अध्ययनको महत्त्व, अध्ययन, एकदम राम्रो। ल, मैले भित्र तपाईँले के लेख्नुभयो भनेर हेरिनँ, तर मैले अहिले के हेर्नु खोजिरहेको छु भने तपाईँहरूको प्याटर्नलाई हेर्न खोजेको हो कि तपाईँले बुझ्नुभयो कि भएन। किनभने यो भित्र लेख्ने कुरा त तपाईँले आफूले होइन, तपाईँले विकास गर्न सक्नुहुन्छ होइन, तर स्ट्रक्चर चाहिँ तपाईँहरूले आउटलाइन बनाउने स्ट्रक्चर त्यो चाहिँ कसरी गर्नुहुन्छ भन्ने कुरा हो। जस्तै यो छ नि, यही आउटलाइनलाई फलो गर्ने हो क्या। पहिला तपाईँले आउटलाइन बनाउनु भयो, सामग्रीहरू जस्तै पहिलो अध्याय परिचय भयो, अध्ययनको पृष्ठभूमि, अनुसन्धान समस्या, समस्याको कथन, समस्याको विस्तार, अनुसन्धान प्रश्न, मुख्य प्रश्न, उपप्रश्नहरू, अध्ययनका उद्देश्यहरू र महत्त्व, अनि अध्ययनको क्षेत्र र सीमा। बस, अब यसैलाई नै मुनि लेख्दै जाने, अध्ययनको पृष्ठभूमि भन्ने लेख्ने, त्यसपछि अध्ययनको समस्या भन्ने लेख्ने होइन, त्यसरी नै यसैलाई लेख्ने। एकदम राम्रो छ यो। त्यसपछि हेरौँ है, अर्को कसको आयो आएन। जनवरी पूर्ण सभा, यो चाहिँ मैले अघि नै हेरिसकेँ। यो चाहिँ कसको हो? यो कसको? स्थानीय मण्डलीमा नेतृत्व प्रशिक्षणको कमीका कारण मण्डलीको आत्मिकी एकता र सेवकाई प्रभावकारी रूपमा अगाडि बढ्न नसक्नु।
It's 20 hours.
यो कसको हो? यो नाम भएन मेरो, फेरि वाट्सएपमा पनि नाम सेभै रहन्छ क्या, अनि कसले पठा पठा भयो। हजुर, कसको?
मेरो हो सर, शान्तिको।
ए, तपाईँको हो? ए ल, लेखिदिइहाल्छु है। बढ्न नसक्नु, यो चाहिँ तपाईँको समस्या, यो चाहिँ टाइटल भन्दा पनि समस्या जस्तो भयो। यसैलाई तपाईँले एउटा टाइटल बनाउनु है, स्थानीय मण्डलीमा नेतृत्व प्रशिक्षणको कमी, स्थानीय मण्डलीमा नेतृत्व प्रशिक्षणको अभाव र मण्डलीको आत्मिकी अवस्था भन्दा पनि हुन्छ क्या। अनि समस्या चाहिँ यो भन्ने क्या होइन। परिचय, अध्ययनको पृष्ठभूमि, यो ठिक छ। त्यसपछि तपाईँले के लेख्नुभयो? अनुसन्धानको समस्या, समस्याको कथन, यो ठिक छ। समस्याको विस्तार, अनुसन्धान प्रश्न, मुख्य प्रश्न अनि उपप्रश्नहरू ठिक छ। अध्ययनको उद्देश्यहरू ठिक छ। अध्ययनको महत्त्व अनि सीमा चाहिँ लेख्नु भएन रहेछ है, लिमिटेसन पनि लेख्नु पऱ्यो ल।
हस् सर, हस्।
शान्ति, हाम्रो कुमारी हजुरको चाहिँ फ्रन्ट पेज बनाउनु भएको छ, राम्रो छ। त्यसपछि आएर पहिलो अध्याय पृष्ठभूमि अनुसन्धान सम्बन्धी यो आउटलाइन एकदम राम्रो छ। अनुसार ठिक छ। अध्ययनको महत्त्व, अध्ययनको क्षेत्र र सीमा ठिक छ। ल बस, अब यहाँभित्र चाहिँ के के लेख्नु, तर तपाईँको एउटा कम्प्युटरमा अरू चाहिँ फोटो खिचेर त्यसरी गर्नुभएको छ, ठिकै छ। तर यो लेख्दाखेरि चाहिँ यस्तो धर्कै भएको कपीमा लेख्नुभयो भने चाहिँ सिधा सिधा हुन्छ क्या, होइन भने लेख्दा लेख्दै पहाड चढ्छ, बाङ्गो बाङ्गो हुँदै जाँदो रहेछ है, पहाड चढ्छ। त्यस कारणले गर्दाखेरि त्यो ल जस तपाईँहरूले कोसिस गर्नुभएको छ होइन, जस राम्रो छ सबैको। अनि मेरो एउटा अनुरोध चाहिँ के हो भने होइन, तपाईँले आइडिया लिनको लागि ठिक छ होइन, तर कस्तो भने पुरै त्यो एआई प्रयोग गर्न थाल्यो भने होइन, कस्तो अब अहिले त हुन त अब एआई जेमा पनि एआई नै युज भइरहेछ होइन, गर्छन् एआई मान्छेले, तर तपाईँहरू इनिसियल फेजमा भएको कारणले गर्दाखेरि एआई युज असाइनमेन्टको लागि चाहिँ एआई चाहिँ युज गर्नु चाहिँ अलि राम्रो होइन अहिलेको लागि। त्यस कारणले गर्दाखेरि कोसिस आफैले गर्नु पऱ्यो क्या, अब एआईले त जे पनि गरिदिन्छ। अनि म अहिले ठाउँका ठाउँै मेरै अनुहार यहाँ भिडियो जस्तो बनाएर मैले देखाइदिन सक्छु। अझ पेड एआई त मसँग त अझ मैले त सब्सक्राइब गरेको ऊ छ च्याट जिपिटी, मेरो यो हाम्रो यो उसको लागि, के अरे, हाम्रो वर्सिप टिमको लागि कति त्यो एडभर्टाइजहरू यताउति काम गर्नको लागि त्यो सब्सक्रिप्सनले, त्यसले त जे पनि गरिदिँदो रहेछ, फ्याट फ्याट गरिदिन्छ, होइन? अब जस्तै ट्रान्सलेट गर्नको लागि युज गर्न सक्नुहुन्छ, जस्तै इङ्ग्लिसलाई नेपालीमा अनुवाद गर्नको लागि प्रयोग गर्न सक्नुभयो, होइन? व्यवस्थित गर्नलाई सक्नुभयो, कति कुराहरूको लागि चाहिँ टेक्निकल पार्टहरूलाई मिलाउनको लागि प्रयोग गर्न सक्नुहुन्छ। तर सबै उसैले लेखिदिएको तपाईँहरूले कपी पेस्ट गरेर पठाउनु भयो भने त्यो फाइदा के भयो त? अनि त्यो त मतलबै भएन नि। त्यो त तपाईँहरूले गरेको कामै होइन नि त्यो। त्यो त कम्प्युटरले गरेको काम हो। अनि फेरि म त फेरि ठ्याक्कै ल्याङ्ग्वेज मैले त एआई चलाउन थालेँ निक्लेदेखि नै हो, होइन? निक्लेदेखि नै एआई चलाउन थालेँ, त्यो ठ्याक्कै थाहा हुन्छ कि म नि युज गर्छु, होइन? जस्तै म चाहिँ के के को लागि युज गर्छु भने, जस्तै मैले यो नोटहरू बनाएको छ नि, मसँग रिसोर्सेसहरू छ क्या, रिसोर्सेसहरू छ। अनि त्यो रिसोर्सेसहरूलाई चाहिँ म त्यो पिडिएफ त्यसमा हालेर त्यसको समरी निकालिदिएँ अथवा त्यसबाट क्लास नोट बनाइदिएँ भन्यो भने चाहिँ उसले त्यो होल बुकबाट स्टुडेन्टलाई हुने, बिटिएच लेभललाई हुने गरेर त्यही स्रोतलाई प्रयोग गरेर चाहिँ निकाल्छ नि त। यदि मैले बिटिएचलाई हुने गरेर नोट मात्र बनाएँ भन्यो भने उसले कहाँ कहाँबाट के के खोजेर ल्याउँछ ल्याउँछ, होइन? त्यो डाटाहरू त अथाह छ उसँग। अनि भनेपछि मैले नै पढाउन युज गर्न खोजेको टेक्स्ट बुक उसले युज गर्छ कि गर्दैन भन्ने चाहिँ प्रश्न हो क्या फेरि। त्यस कारणले चाहिँ अब त्यो त्यस्तो हुन्छ, होइन? अब तपाईँले अर्को लिट्रेचर रिभ्यूमा के कुरा गर्न सक्नुहुन्छ भने एआई प्रयोग गर्नको लागि भनेदेखि चाहिँ अब त्यो एआईले गर्छ कि गर्दैन थाहा छैन, तर पेड एआईहरूमा चाहिँ हुन्छ। जस्तै तपाईँले एउटा बुक पिडिएफमा भेट्टाउनु भयो, होइन? जस्तै परिवारको द्वन्द्व भन्ने सम्बन्धीमा एउटा बुक भेट्टाउनु भयो, तपाईँको टपिक पनि परिवारमा द्वन्द्वको कारणहरू भन्ने तपाईँको उपबुँदा छ भनेदेखि तपाईँले अब त्यो परिवारको द्वन्द्व भन्ने बिचमा चाहिँ अब कहाँनिर त्यो परिवारको द्वन्द्वको कारणहरू भएको पेजहरू छ भन्ने तपाईँलाई आफैले खोजिरहन गाह्रो होला। त्यसको लागि चाहिँ तपाईँले त्यो पिडिएफमा कन्भर्सेसन गरेर "Find out the page where the reason of the conflict in the family is written" भनेर तपाईँले भन्नुभयो भने सम्भवतः उसले चाहिँ यो यो पेजमा चाहिँ यो यो कुरा रहेछ भनेर भनिदिन सक्ला। अनि त्यसपछि त्यो पेजमा गएर तपाईँले त्यसलाई पढ्न सक्नुहुन्छ अथवा त्यो पेजलाई उद्धृत गरेर आइडियाहरू लिन सक्नुहोला। त्यस्तो अलिक सजिलो बनाउनको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। तर तैँ लेखिदे भन्न थाल्यो भने चाहिँ कस्तो हुन्छ भने त्यो हाम्रो दिमागै त्यो त उ भइहाल्छ। हुन त अब अहिले टेक्नोलोजी आएकै जमाना हो, मान्छेले सर्टकटै खोज्छ धेरै जसो, होइन? तर पढाइमा चाहिँ त्यो अहिले हाम्रो त्यो लेभल होइन क्या। त्यसो भने नि हाम्रो त्यो दिमागै बढ्दैन। त्यस कारणले यो कुरालाई चाहिँ अलिकति विचार गर्नु है, सकेसम्म एआई युजै नगर्नु। अब रिसोर्सेसहरू खोज्नलाई प्रयोग गर्न सक्नुहुन्छ, होइन? जस्तै यो विषयको किताब कुन कुन साइटमा पाउँछ भनेर तपाईँले सोध्न सक्नुहुन्छ होला। उसले साइटहरू बताइदिएला, त्यो साइटमा गएर तपाईँले के पिडिएफ डाउनलोड गर्नु सक्नुहुन्छ होला कति कुराहरू, होइन? अथेन्टिकल राइटरहरू को को हो भनेर तपाईँले सोध्न सक्नुहुन्छ होला। अब यस्तो यस्तो विषयको लागि चाहिँ क्वेसन गर्नु सक्नुहुन्छ। तर अब यो विषयमा होमवर्कै गरिदिए भन्न थाल्यो भने चाहिँ फेरि समस्या हुन्छ है त। ल, अहिलेलाई चाहिँ हामी ब्रेक लिउँ ठ्याक्कै। अब यसको अंशहरू के के हुन्छ भनेर हामी हेर्छौँ है। साहित्य समीक्षाको अंशहरू, the part of book review, मुख्य गरेर, होइन, normally any assignment is divided into three parts. The first is introduction, second is body part, and third is conclusion. भनिसकेपछि अब हामीले बुझ्नुपर्ने चाहिँ परिचयमा के हुन्छ, अनि मुख्य भाग अथवा बडीमा के हुन्छ, अनि कन्क्लुजनमा के हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, होइन? First we'll look at the introduction part. अब Introduction part always written in one paragraph. Sometimes it is 1.5 pages long, and it could be 1.5 pages long. Depends on the length of your research paper or literature review है। यो चाहिँ खास एक प्याराग्राफ अथवा दुई प्याराग्राफको लिटरेचर रिभ्यूको इन्ट्रोडक्सन पार्ट हुन्छ र कुनै कुनैमा चाहिँ अलिकति लामो पनि हुन सक्ला, यदि लिटरेचर ऊ चाहिँ अलि लामो छ भने, होइन? र अब यसमा चाहिँ के गर्छौँ भने first we introduce our research title in general way, होइन? जनरल इन्ट्रोडक्सन दिन्छौँ भनेको एउटा ब्रड रिसर्च टाइटलको ब्रड इन्ट्रोडक्सन चाहिँ हामी दिन्छौँ। जस्तै फर इक्जाम्पलको लागि मण्डलीमा सोसियल मिडियाको इन्फ्लुएन्स भन्ने विषय। अब जस्तै काठमाडौँको मण्डलीमा जवानहरूलाई परेको सामाजिक सञ्जालको प्रभावको विषयमा लेख्दैछौँ भने त्यो स्पेसिफिक भयो। तर त्यसको ब्रड कुरा चाहिँ के हुन्छ भने मण्डलीमा सामाजिक सञ्जालको प्रभाव भन्ने हुन्छ र कुन मण्डली, कुन मण्डलीको कुन समूह, होइन, भन्ने कुरा चाहिँ त्यसमा इन्क्लुड हुँदैन। भनिसकेपछि हामी कसरी सुरु गर्छौँ भने हाम्रो टपिकको चाहिँ एउटा बृहत् बृहत् विषयको परिचय दिन्छौँ, होइन? ब्रड टाइटल हुन्छ नि, त्यसको परिचय दिन्छौँ। अनि त्यस पछाडि आएर अनि त्यसलाई अब त्यस पछाडि चाहिँ हामी हाम्रो मुख्य टाइटलको चाहिँ कुरा गर्छौँ, होइन? अझ न्यारो डाउन गरेको टाइटलको। त्यसैले जस्तै फर इक्जाम्पलको लागि सोसियल मिडियाको इन्फ्लुएन्स चाहिँ मण्डलीमा अहिले बढ्दो छ र किनभने यो अहिले सोसियल मिडिया बृहत् मात्रामा म्याक्सिमम् मान्छेले सोसियल मिडिया प्रयोग गर्छन्, होइन? Lot of people are using social media, even the church member also are not भनौँ न सेपरेट फ्रम that issues भनेर। र त्यसको प्रभाव चाहिँ राम्रो नराम्रो दुइटै छ होला, होइन? There are positive or negative effect in the Christian community inside the church भनेर हामी अलिकति बृहत् दिन्छौँ। त्यस पछाडि now we this study is about the social media influence in Kathmandu churches, especially, particularly among the youth, Christian youth भनेर हामीले भन्न सकौँ, होइन? भनिसकेपछि एउटा ब्रडबाट चाहिँ हामी न्यारो डाउनमा चाहिँ हामी जान्छौँ है। जस्तै अब मेरो चाहिँ क्रिस्चियन बिहेभियरल डेभलपमेन्ट छ भने चाहिँ पहिला चाहिँ सोसियल मिडियाले एज अ होल होलिस्टिक डेभलपमेन्टमै इफेक्ट गर्छ भनेर भन्छु। अनि now I'm going to this study specially talk about the Christian behavioral development भनेर चाहिँ अनि त्यसरी चाहिँ त्यो स्पेसिफिक सब्जेक्टमा चाहिँ, न्यारो डाउन भएको सब्जेक्टमा चाहिँ इन्टर गरिन्छ है। भनिसकेपछि अब विषयको महत्त्वको व्याख्या गर्ने इन्ट्रोडक्सनमा, सर्ट एन्ड स्विट, होइन? त्यसपछि अनि अनुसन्धानको प्रश्नहरू हामी चाहिँ क्वेसन्सहरू छ, त्यसको चाहिँ अलिकति हामी कुरा गर्छौँ। र अब यो अध्ययनले समावेश गरेको के के कुराहरू छ त? यो literature review includes this aspects of the research questions भनेर हामीले अलिकति त्यसको विषयमा कुरा गर्छौँ। त्यस पछाडि समीक्षाको गठन चाहिँ कसरी भएको छ भनेर अलिकति वर्णन गर्छौँ, होइन? How this literature review organized in this part भनेर हामी अलिकति व्याख्या गर्छौँ। जस्तै अनि त्यसपछि बडी पार्ट आउँछ भनेपछि यो introduction part, it's all about the Giving introduction about your title, होइन, and importance of your topic and the questions that are raised for your study, and then the limitation of this literature review and also the how you have organized the literature, होइन, भनेर अलिकति तपाईँले त्यसको विषयमा बताइसकेपछि then you enter your sub topic है। अनि त्यसपछि लिट्रेचर रिभ्यूको पनि आउटलाइन हुन्छ नि त। अब त्यो आउटलाइनमा you enter the outline, केही पृष्ठभूमि जानकारी प्रदान गर्नुहुन्छ, जस्तै अवधारणाको परिभाषा, मुद्दामा ऐतिहासिक दृष्टिकोणहरू आदि। साहित्यिक समीक्षाको लागि रूपरेखाहरू तपाईँले बनाउनुहुन्छ, होइन। You have to build the content for the literature review. त्यो चाहिँ तपाईँको प्रश्नलाई अगाडि राख्नुहोस् र त्यो प्रश्न अनुसार नै you can make your outline for the literature review. अब जस्तै तिन चारवटा टपिक हुनसक्ला अनि सब टपिक पनि हुनसक्ला, होइन। अब जस्तै मेरो लिट्रेचर रिभ्यूमा चाहिँ जस्तै मैले के भनेको छु भन्दाखेरि स्टेजेस अफ ह्युमन बिइङ भनेको छु, के अरे चरणहरू, होइन, मान्छेको चरणहरू के हुन्छ। अब त्यस्तो अब स्टेजेस अफ ह्युमन बिइङमा चाहिँ मैले अब त्यो एक नम्बर भयो भने, अब इन्ट्रोडक्सन भयो, एक नम्बर त्यो भयो भने अब मैले 1.1मा चाहिँ के लेख्न सक्छु, जस्तै चाइल्ड एज, त्यसपछि आएर अब त्यो धेरै हुन्छ, तर मैले चाहिँ चारवटामा मात्रै क्याटेगोराइज गरेर लेख्न सक्छु, होइन। Child age, adolescence, youth, adult and old age भनेर। अनि त्यसपछि त्यो चरणहरूमा चाहिँ कुन कुनले के के कुरा गरेको छ त, होइन, किताबहरूको विषयमा म कुरा गर्छु। अनि त्यस पछाडि फेरि holistic development of human being भनेर अर्को पोइन्ट लेख्न सकौँला। त्यसमा चाहिँ मैले फेरि त्यस पछाडि चाहिँ मैले अब फेरि भनौँ न, त्यसलाई पनि अब उपबुँदाहरूमा spiritual development, social development, cognitive development and physical development भनेर लेख्न सकौँला। अनि अन्तिममा चाहिँ बिहेभियरल डेभलपमेन्टको एज ए होल रूपमा म कुरा गर्न सकौँला, होइन। अनि त्यस पछाडि आएर importance of Christian education for the adolescence भनेर लेख्न सकौँला। भनेपछि त्यो एज अ होल रूपमा चाहिँ मैले रूपरेखाहरू त्यसरी बनाउन सक्छु र त्यसको विषयमा अनि मैले त्यो विषयवस्तु, प्रविधि, दृष्टिकोण आदि अनुसार चाहिँ मेरो यो रिसर्चलाई चाहिँ समूहबद्ध गर्ने र व्यक्तिगत वस्तुहरू जति सक्दो विस्तृत रूपमा संक्षेप गर्ने भनेको यो चाहिँ विस्तृत कुराहरू चाहिँ यसलाई व्यक्तिगत वस्तुहरू भनेको पर्सनल कुराहरू हुन्छ नि, त्यसलाई चाहिँ कसैसँग व्यक्तिसँग सम्बन्धित व्यक्तिगत एउटा पार्टिकुलर कुरासँग सम्बन्धित कुराहरूलाई चाहिँ जति सक्दो विस्तृत रूपमा चाहिँ संक्षेप गर्ने भनेको सारांशमा लेख्ने, कार्यलाई चाहिँ एकदमै छोटो बनाएर लेख्ने, होइन। अनि साहित्यका उदाहरणहरू, विवरणहरूलाई आफ्नो विश्लेषणसँग जोड्ने र पाठकलाई देखाउने कि तपाईँको समग्र अनुसन्धान प्रश्नहरूसँग यो कसरी जोडिएको छ, कसरी सम्बन्धित छ भनेर, होइन। र कुनै पनि पद्धति त्रुटिहरू, अनुसन्धानका ग्यापहरू र सिद्धान्त निष्कर्षमा भएका बेमेलहरू औँलाउने भनेपछि यो कुराहरू चाहिँ अब समग्र रूपमा त्यो पोइन्टहरूमा लेख्दाखेरि यो कुराहरू गर्नुपर्छ भनेको। र साइटेसनहरू पनि लेख्नुपर्छ है, बिब्लियोग्राफीहरू, बिब्लियो साइटेसन, उदाहरण, उदाहरणहरूलाई खुलाउने, ल उदाहरणहरू खुलाउने। त्यसपछि निष्कर्ष हामी लेख्छौँ। निष्कर्षमा चाहिँ समीक्षा, अध्ययन र लेखहरूले अनुसन्धानको विषयलाई कसरी प्रमुख योगदान पुर्याएको छ भनेर अन्तिममा हामी लेख्छौँ। त्यसपछि प्रकाशित साहित्यमा भएका कुनै पनि ग्यापहरू औँलाउँछौँ र भविष्यको अध्ययनसँग यो मुद्दामा चाहिँ अझै पनि अध्ययन गर्न सकिनेछ भनेर चाहिँ हामी अलिकति जानकारी दिन्छौँ है। यो नोट मैले पठाइदिएको छु है, पिडिएफ पठाइदिएको छु। त्यो पिडिएफमा छ यो सबै कुराहरू, तपाईँहरूले त्यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। र यहाँ यो बडीमा भएको मुख्य कुराहरू के के हुन्छन् भनेर चाहिँ यो त्यहाँभित्र बुँदाहरूमा डिस्कसन गर्ने कुराहरू हो यो, होइन। पछि उदाहरणमा चाहिँ अलिकति प्रष्ट हुन्छ। अब केही सुझावहरू छन् यहाँ, केही सुझावहरू। त्यो भनेको चाहिँ उदाहरण भनेको साइटेसनहरू। साइटेसनहरू चाहिँ तपाईँहरूले यसमा लेख्नुपर्छ। अब तपाईँले 5वटा किताब, 10वटा किताब प्रयोग गर्नुभएको छ भने त्यसको हामीले फुटनोट र बिब्लियोग्राफी लेख्नलाई सिकेका थियौँ नि, होइन। त्यो फुटनोट र बिब्लियोग्राफीहरू त्यही स्टाइलमा नै लेख्नुपर्ने हुन्छ है। अब तपाईँहरूले कतिको सम्झना छ छैन, त्यो हामीले पहिलो सेमेस्टरमा नै हामीले त्यो सिकेका छौँ र त्यसको नोटहरूलाई तपाईँले, मैले त्यो स्टाइल गाइड पनि दिएको छु, एबिसिएसको स्टाइल गाइडमै नै त्यो छ सबै कुराहरू, होइन। त्यसको फ्रन्ट कभर कस्तो हुनुपर्छ, अनि त्यसपछि राइटिङ लेटरहरू कस्तो हुनुपर्छ, अनि साइटेसन कुन स्टाइलमा लेख्ने, हामी सिकागोकोमा लेख्छौँ, अनि टुराबिन साइटेसन स्टाइलमा हामी लेख्छौँ र त्यो चाहिँ तपाईँहरूले त्यही अनुसारले नै प्रयोग गर्नुपर्छ है। फुटनोट र बिब्लियोग्राफी अन्तिममा राख्दाखेरि र कुनैमा अर्को एउटा, कुनैमा अर्को हुनु हुँदैन है। त्यो चाहिँ सबै मिलाएर लेख्नुपर्छ। अब बिब्लियोग्राफी र साइटेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ म तपाईँहरूलाई देखाइदिइहाल्छु। जस्तै साइटेसन चाहिँ यहाँ देख्नुभयो नि, होइन, उयो यो 3 लेखेको छ नि, यो 3 लेखेको, यो चाहिँ तपाईँले यहाँ यसरी लेख्नुहुन्छ। अनि यो 3को यहाँ मुनि चाहिँ यो साइट गर्नुभयो 3 कुन स्रोतबाट भनेर, अनि त्यसपछि यहाँ मुनि चाहिँ यो 2मा social media use and impact भन्ने किताबबाट 486 र 487 पेज नम्बरबाट लिएको हो यो आइडिया भनेर लेखेको। यसलाई फुटनोट भन्छ। यो माथि यो लेखेकोलाई साइट गर्ने भन्छ, होइन। मैले 3 नम्बर लेखेँ, 3 नम्बरको अब मुनि कहाँबाट आयो त यो भनेर यहाँ इन्फर्मेसन लेखेँ। यसलाई चाहिँ यो साइटेसन भयो, साइटेसनको यो फुटनोट भयो। अनि बिब्लियोग्राफी चाहिँ यो लास्टमा, यो लिटरेचर रिभ्यू सिद्धिसकेपछि लास्टमा चाहिँ यसरी यो बिब्लियोग्राफीको लिस्टहरू सबै त्यो माथि कुन कुन प्रयोग भएको छ भनेर यो किताबको लिस्टहरू यसरी राखिन्छ है। यहाँ टन्नै लिस्टहरू छ, किताबको लिस्टहरू यसरी राखिन्छ। यसलाई चाहिँ यो बिब्लियोग्राफी भयो है, यो चाहिँ बिब्लियोग्राफी भयो। यो हामीले पहिला नै सिकिसकेको कुरा है। ल, यो तपाईँले चाहिँ अब त्यो नोटमा गएर हामीले पहिला प्र्याक्टिस पनि गरेका थियौँ यो है, त्यहाँ गएर हेर्नुपर्ने हुन्छ है। अब अहिले चाहिँ म तपाईँहरूलाई यो असाइनमेन्ट गर्दाखेरि त्यति कम्प्लिकेटेड नहोस् भनेर एक दुईवटा मात्रै तपाईँहरूले प्रयोग गर्नुहोला, होइन। बिब्लियोग्राफीहरू, फुटनोटहरू एक दुईवटा मात्रै तपाईँहरूले प्रयोग गर्नु सक्नुहुन्छ। त्यति साह्रो धेरै प्रेसर पर्ला फेरि। एकछिन है। Stop sharing. ल, अब यहाँ चाहिँ नमुना एक्जाम्पल छ है, तपाईँको पिडिएफमा पनि एक्जाम्पल दिएको छ है। यहाँ चाहिँ एउटा सान होजे स्टेट युनिभर्सिटीकी एमी रुसोद्वारा लिखित डेटिङ प्रोफाइलहरूमा दर्शकको ठेगाना, मेरो इच्छा, अन्य दोस्रो व्यक्ति सन्दर्भबाटको केही अंशहरूको चाहिँ यो लिट्रेचर रिभ्यू हो है। यो चाहिँ मुनिको। अब यहाँ के कसरी उसले गरेछ भने जब कुनै प्रयोगकर्ताले अनलाइन व्यक्तिगत प्रोफाइल बनाउँछ, तिनीहरूले अनलाइन कलाकृति वा निहित र रेकर्ड गरिएको प्रदर्शन सिर्जना गरिराखेका हुन्छन्, जुन अज्ञात प्रयोगकर्ताहरूद्वारा वेबसाइटहरू मार्फत अनगिन्ती पटक सिन्क्रोनस रूपमा पहुँच गर्न सकिन्छ र कलाकृतिहरूले प्रोफाइल निर्माणकर्ताको लागि प्रोक्सीको रूपमा काम गर्न सक्छन्। अब यो चाहिँ कहाँबाट लियो उसले? यो किताबबाट लियो है, यो साइट गर्यो उसले। अनि अब त्यसपछि अर्को एलिसन अट अलले अवलोकन गरे चाहिँ भनेर अब यो अर्को किताबको एउटा राइटरको कुरा गर्दैछ उसले। उसले अवलोकन गरे चाहिँ प्रोफाइल एक महत्त्वपूर्ण आत्मप्रस्तुतिकरण उपकरण हो, किनभने यो पत्रचारको प्रारम्भिक चरणहरूमा आफ्नो आत्मा व्यक्त गर्ने अथवा आफूलाई व्यक्त गर्ने पहिलो प्राथमिक माध्यम हो र त्यसैले सम्बन्ध अवसरहरू पूर्वानुमान गर्न र सिर्जना गर्न सक्छ भनेर पृष्ठ, अब यो पृष्ठ कति, 423 नम्बरको पृष्ठबाट, यो किताबको 423 नम्बरको पृष्ठबाट उसले यो कुरा लेखेको रहेछ। ओके कुपिड जस्ता डेटिङ साइटहरूका प्रयोगकर्ताले सम्पर्कमा आउनु अघि सामान्यतया अन्य प्रयोगकर्ताहरूलाई चिन्दैनन्। वास्तवमा डेटिङ प्रोफाइलहरूको उद्देश्य सम्भावित व्यक्तिगत र घनिष्ठ सम्बन्धको लागि अपरिचित व्यक्तिहरूलाई जोड्नु हो भनेर उसले यहाँ लेखेको छ। भनेपछि यो सबै उसले यहाँ लेख्दै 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 गयो होइन। अब यो कुरा चाहिँ अब गतिविधिहरू, निम्न स्रोतहरू ध्यानपूर्वक पढ्नुहोस् र त्यसपछि यी दुई स्रोतबाट प्राप्त जानकारीको सारांश, विश्लेषण र मूल्याङ्कन गर्ने अनुच्छेदमा राष्ट्रपति चुनावलाई असर गर्ने मिडियाको विषयमा लेख्नुहोस् भनेको छ। अब यहाँ एउटा स्रोत छ, अर्को एउटा स्रोत यहाँ दिएको छ है। अनि यो स्रोत कहाँबाट आयो भनेर पनि यहाँ स्रोत चाहिँ जानकारी दिएको छ है। एउटा चाहिँ यो 1940को दशकको अन्त्यतिर टेलिभिजनको यो पहिलो स्रोत चाहिँ यहाँ छ। यो पहिलो स्रोत यो हो, पहिलो स्रोत यो हो होइन। दोस्रो स्रोत चाहिँ यो हो है, दोस्रो स्रोत यो हो है। अब यो दुईटा स्रोत हो। यो पहिलो स्रोत चाहिँ यो होइन है। पहिलो स्रोत यो चाहिँ दोस्रो स्रोत हो। यो दुईटा स्रोतको यहाँ मैले राखिदिएको छु है। अब यो चाहिँ अब यो दुईटा स्रोतबाट चाहिँ उदाहरण यहाँ छ। अनि यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो, यो लेख्नु पर्यो है। यो लेखेर तपाईँहरूको यो प्र्याक्टिस है त। यहाँ चाहिँ क्याम्पबेलको 2005 लेखमा टेलिभिजनले राजनीतिलाई कसरी पूर्ण आकार दियो भन्ने बारेमा उनले कसरी टेलिभिजनले उम्मेदवार र अमेरिकी जनताबीच प्रत्यक्ष सम्बन्ध सिर्जना गर्यो भनेर छलफल गर्छन्। कोलम्बिया प्रसारण प्रणालीका अनुसार फ्र्याङ्क स्ट्याङको उदाहरणमा मानिसहरू फेरि एकपटक राष्ट्र बनेका छन्, किनकि तिनीहरू त्यति बेलादेखि छैनन् जब हामी प्रत्येकले आफ्नो निर्वाचित प्रतिनिधिलाई चिन्न पर्याप्त सानो थियौँ। अब यो साइटेसनको यो भइहाल्यो। यद्यपि टेलिभिजनले अमेरिकी राजनीतिलाई कसरी असर गरेको छ भन्ने बारेमा एउटा छुट्टै लेखमा उनीहरूले राष्ट्रपति पदमा उम्मेदवारहरूलाई सेलिब्रेटी जस्तो व्यक्तित्वमा परिणत गरेर त्यस प्रकारको सम्बन्ध कसरी निर्माण गर्न सकिन्छ भनेर छलफल गर्छन् भनेर यो दुईटा स्रोतबाट चाहिँ यहाँ यसरी उदाहरणको रूपमा लेखेको छ। यही उदाहरणलाई पछ्याउँदै यो दुईटा प्याराग्राफलाई पढ्ने अनि यो माथिको यो विषय छ, यो विषयलाई सम्बोधन गरेर यहाँ तपाईँहरूले अलिकति विश्लेषण गरेर यहाँ लेख्नु पर्यो है त। यो चाहिँ तपाईँहरूको होमवर्क हो। ल, यो चाहिँ मैले उसमै हालिदिएको छु, के अरे, वाट्सएप ग्रुपमै हालिदिएको छु। इङ्ग्लिस नेपाली दुइटैमा छ, तपाईँहरूले त्यसलाई हेर्न सक्नुहुन्छ। ल, केही प्रश्न छ यहाँसम्ममा?
सर, अघि भर्खरै हालिदिनु भयो कि अघि क्लास सुरु हुनुभन्दा अगाडि नै हालिदिनु भयो?
सुरु हुनुभन्दा अगाडि नै हालिदियो।
स्टुडेन्ट नोटिसमा पाइन्छ होइन सर त्यो?
हजुर।
स्टुडेन्ट नोटिसमा हालिदिनु भएको छ वाट्सएपमा?
अँ।
सर, त्यो होमवर्क मैले बुझिनँ कि फेरि एकचोटि भनिदिनु न।
कुन चाहिँ?
भर्खर त्यो जुन खाली ठाउँमा चाहिँ अब यो तपाईँको होमवर्क भन्नुभएको थियो नि।
त्यहाँ एक्जाम्पल त्यहीँ छ। त्यो दुइटा, त्यो एउटा विषय त्यहाँ लेखेको छ, अनि त्यो दुइटा स्रोत त्यही नै पढ्ने हो होइन। माथि पहिलो स्रोतको कुराहरू माथि छ, तल चाहिँ अर्को स्रोतको कुराहरू त्यहाँ छ। त्यो स्रोत पनि त्यहाँ खुलाइदिएको छ, त्यो स्रोतको कहाँबाटको खण्ड हो भनेर। त्यो दुइटालाई पढ्ने, अनि त्यसपछि मुनि त्यो एक्जाम्पल त्यहाँ छ। त्यसरी नै तपाईँहरूले त्यो दुइटालाई मिक्स गरेर एउटा वाक्य बनाउने, वाक्य भन्नाले एउटा अनुच्छेद, प्याराग्राफमा चाहिँ लिट्रेचर रिभ्यू जसरी नै लेख्ने प्र्याक्टिस।
जस्तै उदाहरण भनेपछि दुईटालाई मिक्स गरेर चाहिँ यो उदाहरणमा एउटै मिक्स गरेको होइन यो?
अँ।
हो, त्यसरी नै हामीले मिक्स गर्नु पर्यो अब होइन?
जस्तै सपोजको लागि अब मैले सोसियल मिडियाको विषयमा लेख्दैछु भने मैले दुईवटा किताब मैले पाएँ सोसियल मिडियाको विषयमा होइन। अनि त्यसपछि यो किताबले यो भनेको छ, यो किताबले यो भनेको छ भनेर मिलाएर विश्लेषण गरेर एउटा प्याराग्राफमा लेख्ने कि।
यहाँ त यो स्रोत एकले यो भनेको, स्रोत दुईले यो भनेको भनेर त यो उदाहरणमा त भनेको त छैन है।
त्यहाँ लेखेको छ नि, त्यो यस्तो ब्राकेटमा लेखिदिएको छ नि, हेर्नु न।
ए ओके ओके, 2005 क्याम्पबेल, ए क्याम्पबेल 2005 आर्ट र राइट्स भनेर लेखेर रहेछ हो।
तपाईँलाई अब त्यो स्रोत खुलाउनु गाह्रो हुन्छ भने पहिलो स्रोत अनुसार चाहिँ यो भनेको छ र यद्यपि दोस्रो स्रोतले चाहिँ यस्तो कुरा गरेको छ भनेर लेख्न सक्नुहुन्छ है त। अब त्यो इङ्ग्लिस डकुमेन्टबाट मैले त्यो नेपालीमा ट्रान्सलेट गरे हो होइन। इङ्ग्लिस त्यो नोट जुन छ नि, how to write literature review भन्ने एउटा डकुमेन्ट, त्यो एउटा बुकको एउटा सेक्सन हो क्या। त्यसलाई नै मैले नेपालीमा गरेँ हो र त्यो इङ्ग्लिस नामहरू भएको कारणले गर्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो त्यो प्रोनाउन्स गर्न गाह्रो हुन्छ होइन। तर ठिकै छ, त्यो जस्तो छ त्यसरी नै यसो मिलाएर त्यहाँ भन्नु खोजेको कुराहरूलाई चाहिँ तपाईँहरूले यसो मिलाएर लेख्न सक्नुहुन्छ। ल, अरू केही छ? आज हामी थोरै छौँ कि क्या है? 1 2 3 4 5 6 7 8 9।
यो यसरी क्वेसन बनाउन सकिन्छ सर?
हजुर, भन्नु त।
यो why today social media highly influence the church होइन हुन्छ?
Highly influence the church. अँ, हुन्छ। तपाईँले पठाउनु भयो हिजो पठाउनु पर्ने कुरा छैन?
मैले सर? मैले पठाएको छैन सर, म अब रेडी, म एकचोटि फाइनलमा पठाउँछु।
कहाँ फाइनलमा पठाउने भने कहिले?
अब एक दुई दिनमा पठाउँछु, म हेर्दैछु सर।
एक दुई दिनमा अनि फेरि अब पढेको चाहिँ कहिले गर्नुहुन्छ फेरि?
म भोलि हजुरलाई पठाउँछु।
ए तेरिका, अब।
मैले पठाएँ।
ल है, म त केही भन्दिनँ, अब के भन्ने भन्नु न। अब मैले भनेकै हो, सबै कुराहरू स्पष्टै भनिदिया हो होइन। अब तपाईँहरूले जस्तो जस्तो गर्नुहुन्छ म त्यस्तरी नै हिँड्ने हो।
यो छैन सर, यो पहिला त्यो भेकेसनमा भएको के।